म जति बेला माओवादीमा थिएँ, मलाई माओवादीले प्रत्यक्ष निर्वाचनको लागि पनि टिकट दिएको पात्र हुँ म। मलाई कुनै समय 62-63 ताका मलाई मन पर्थ्यो, मलाई मात्र होइन सिङ्गो नेपाललाई केही गर्छ होला त्यो पार्टीले। यो देशमा व्यवस्था परिवर्तन भइसकेपछि जनताको माझमा सुख सुविधा, समृद्ध नेपाल, दलित मुक्ति, महिला मुक्ति, युवाहरूलाई रोजगार लगायतका जुन जुन मुद्दा उठाइएको थियो त्यो मुद्दा कार्यान्वयन हुन्छ होला भन्ने ठाने मैले पनि। कलाकार परियो, अलिकति भावनात्मक होइन्छ, म पनि गएँ साथ दिनलाई सिंहदरबार अगाडि। तर जब म भित्र भिज्दै गएँ, मलाई लाग्यो, मलाई अस्ति भर्खर के भन्नु भने साहुजी नभन्नुहोस् प्रचण्डजीहरूलाई, पसले भन्नुहोस् भन्नुभएको छ मलाई। म त पसले भन्न थालेको छु अहिले। विभिन्न पसल खोलेर कङ्ग्रेसको एउटा पसल, एमालेको अर्को पसल, माओवादीको अर्को पसल, त्यो पसलमा बसेर जब मैले महसुस गरेँ माओवादी नामक पसलमा खाद्यान्न खासै हाइजेनिक थिएन, जनताको स्वास्थ्यको लागि हानिकारक खाद्यान्न लाग्यो मलाई। भन्नको तात्पर्य एजेन्डाहरू नेपाली जनतालाई झुक्क्याउने मात्रै थियो। यहीँ हुनुहुन्छ कति दलित समुदायको दिदीबहिनीहरू, तपाईँहरूको मुद्दा कहाँ पुग्यो? तपाईँहरूको काँधमा बन्दुक राखेर यी सबै पार्टीहरूले राजनीति मात्रै गरे र आफ्नो छोराछोरी पढाउनका लागि राजनीति गरे, आफू पैसा कमाउनका लागि राजनीति गरे, आफू धनी हुन, समृद्ध हुन, आफूलाई मात्रै सबै चिज गर्नका लागि मात्रै राजनीति गरेको मैले महसुस गरेँ। पछि मलाई के लाग्यो भने मैले यो साझा परिचय थाँती राखेर मेरो देशको मौलिक पार्टी, मेरो देशको स्वाधीनता जगाउने पार्टी, मेरो देशको यो देशको जति इतिहास छ त्यति नै इतिहासको एउटा हिस्सा हो राप्रपा पार्टी भन्ने महसुस गरेर म राप्रपामा आबद्ध भएँ। यो देश बनाउने पार्टीमा आबद्ध भएँ। यो पार्टीमा जोसुकै लाग्नुहोस् काहीँ पनि हिंसाबोध हुँदैन भन्ने प्रकारको महसुस विगत 7 वर्षदेखि मैले गरिरहेको छु। म 7 वर्षको यो पार्टीमा आबद्ध भएको र सम्पूर्ण नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यी पसलेहरूसँग जति किने पनि, जति उनीहरूलाई धनी बनाए पनि अन्तिममा हाम्रो हातमा चाहिँ शून्य नै हुन्छ। एउटा अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ, त्यो भनाइसँग म एकदम 100% विश्वास गर्छु। उहाँले के भन्नुभएको थियो भने एउटै मान्छेलाई पटक पटक ल्याएर त्यो मान्छेबाट विपरीत, त्यो मान्छेबाट सही प्रकारको अपेक्षा गर्नु भनेको पागलपन हो अरे। हामी अहिले पागलपन जस्तो छैन हामीमा। म माओवादीका साथीहरूलाई भन्न चाहन्छु, हिजो यो व्यवस्था परिवर्तन गरिसकेपछि, एउटा राजालाई फालिसकेपछि एउटा जनताको छोराले यो देश चलाउँछ, जनताको छोराले राज्य चलाउँछ भन्ने प्रकारको जुन भ्रम थियो, म माओवादीका साथीहरूलाई प्रश्न सोध्न चाहन्छु, एमालेका साथीलाई प्रश्न सोध्न चाहन्छु, तिम्रा नेताहरू विगत कति वर्षदेखि राजा बनेर बसिरहेछन्? प्रचण्डजी कति वर्ष भयो राजा भएको? 34-35 वर्ष भएन? एउटै पार्टीमा वर्षौँ वर्ष एकजना मात्रै अध्यक्ष बनिरहन्छ, त्यो निरङ्कुशता होइन। राजतन्त्रलाई निरङ्कुश शासन भनिन्थ्यो। कम्युनिस्टहरूको निरङ्कुशता चाहिँ कहिले पनि महसुस नगर्ने र छाती खोलेर कम्युनिस्टका कार्यकर्ताहरू एकदम छाती खोलेर हामीले राजा फाल्यौँ, हामीले राजतन्त्र फाल्यौँ, हामी चाहिँ एकदम जनताको शासन चलाउने पार्टी हो भनेर भन्न अलिकति पनि लाज लाग्दैन? तिम्रा अध्यक्षहरू वर्षौँ वर्षदेखि तिमीमाथि विचारको शासन गरिरहेछन्, तिमीहरूलाई बन्दी बनाइरहेछन्। त्यो बन्दीबाट मुक्त कहिले हुने? मैले देखेको नेपालीहरू विचारको बन्दी हुनु हुँदैन। नेपालीहरू बहादुर छन्। हिजो तपाईँ हामीमाथि जसले काँधमा बन्दुक राखेर राजनीति गरे, सत्तामा पुगे, कसैको लागि राजनीति नाम कमाउने खेलो भयो होला, कसैलाई पैसा कमाउने खेलो भयो होला। अब म तपाईँहरूलाई अनुरोध गर्छु, सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्छु, अब राजनीति तपाईँहरूले गर्ने बेला आएको छ। तपाईँहरू राजनीति गर्नुहोस्। अब व्यवस्था परिवर्तन गर्नका लागि नेपाली जनताको ठुलो हात छ। मैले सुनेको छु, मैले बुझेको छु, नेपाली जनता धेरै निराश हुनुहुन्छ, म पनि निराश छु। मेरा दाजुभाइहरू दिनैपछि विदेशिन बाध्य छन्, मेरा दिदीबहिनीहरू हातमा शिक्षा भए पनि रोजगारी विहीन छन्, दाजुभाइहरू रोजगारी विहीन छन्। तपाईँहरू साँच्चै नै मान्छे भएर बाँच्ने हो भने, साँच्चै नै हामी परिवर्तनको पक्षधर हौँ र यो हामीले चाहेको खण्डमा हाम्रो एक भोटले यो देश परिवर्तन हुन्छ भन्ने तपाईँलाई लाग्छ भने अब तपाईँहरूको अग्नि परीक्षा सुरु भएको छ।
यो एक वर्षभित्रमा थाहा हुन्छ नेपाली जनता कतिको होसमा आए, नेपाली जनतालाई कतिको यी पार्टीहरूले दबाएर राखेका थिए र अब त्यहाँबाट बिउजे भन्ने कुरा चाहिँ यो स्थानीय तहबाट नै नेपाली जनताको लागि अग्नि परीक्षा सुरुवात भएको छ। मलाई विश्वास छ यहाँ आउने त सबै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था राख्ने नै हुनुहुन्छ, तर यो सन्देश म यो मिडियाबाट पनि जाओस् भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरू विश्व सामु हाम्रो देश आक्रान्त, अशान्ति, भ्रष्टाचारले युक्त भइरहेको, एकदम बदनाम भइरहेको, नेताहरू सब बदनाम भइरहेको बेलामा अझै पनि बदनाम बनाउने, अब त देश बनाउने बेला आएन, अब देशभक्तपूर्ण आन्दोलन हुनु पर्दैन। सबै जनताहरूलाई एकपल्ट छातीमा हात राखेर यो देश उठाउने जिम्मेवारी आएको छ। त्यसका लागि हामी विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको भविष्य लिएर आएको छ, भविष्यको रूपमा अगाडि आएको छ। तपाईँलाई गुनासो होला, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी त कहीँ पनि थिएन, जीर्ण अवस्थामा थियो। हो, हाम्रो पूर्व अध्यक्षहरूले केही गल्ती गर्नुभयो, कमल थापाजीले गाई बेचेर खानुभयो, उहाँले जनतालाई धोका दिनुभयो, उहाँ पनि प्रचण्ड ओलीभन्दा कम हुनुहुन्न। त्यसकारण यो निरङ्कुश शासन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि थियो, त्यसको अन्त्य यो युवा पुस्ताले गरेको छ भने भोलिको दिनमा यो देशमा जनताका लागि के गर्नुपर्छ, यो देश सुधार्न के गर्नुपर्छ, देशमा जे जे कुराहरूको अभाव छ त्यसलाई परिपूर्ति गर्न के गर्नुपर्छ, हाम्रो नेतृत्व सक्षम छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कोही पनि नेपालीलाई निराश बनाउँदैन, यो मेरो सङ्कल्प हो तपाईँहरूलाई। र सबैजना मैले भोगेको कुरा, कोही पनि निराश हुनु पर्दैन यो पार्टीमा आबद्ध हुन। सम्पूर्ण दिदीबहिनीहरूको लागि सुरक्षित पार्टी हो राप्रपा, सबै युवाको लागि सुरक्षित पार्टी हो राप्रपा। हामी यो पार्टीको नेता बन्न चाहँदैनौँ। नेपाली जनता नेता बन्नुहोस्, नेपाली जनता राजनीति गर्नुहोस्, हामीमाथि हाम्रो अग्रज बनिदिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। हामीले कुन ढङ्गले यो व्यवस्थामा जे जे दुःख पाइयो त्यो सुधार्ने मौका दिनुहोस् हामीलाई। अग्रज र पौराणिक हाम्रो नेताहरूले त देश बिगारे, हामी सुधार्न, हामी सम्हाल्न तयार छौँ। हामीलाई आशीर्वाद दिनुहोला। र यो चाँगुनारायणमा आज आएर जुन कुराहरू मैले देखेँ, अर्कोपल्ट आउँदा, अर्को वर्ष आउँदा हाम्रै पार्टीको मेयर, हाम्रै पार्टीमा वडाका अध्यक्ष देख्न पाऊँ। तपाईँहरूलाई शुभकामना छ। र अघि अध्यक्षज्यूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, हामी सबै त्यही लाइनमा छौँ। तपाईँहरूको जिन्दगी राम्रो बनोस्, तपाईँहरूको चेतना खुलोस् र नेपाली जनता चेतनाले उठेको जनता हुन् भन्ने प्रमाण यो पल्टको चुनावदेखि, स्थानीय तहको चुनावदेखि नै तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा म निश्चिन्त एकदम विश्वास राख्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद।
तात्कालीन अभियन्ता, हालमा हाम्रा पार्टीका युवाहरूका ढुकढुकी ज्ञानेन्द्र भाइ भर्खरैसम्म हुनुहुन्थ्यो नेत्री हाम्रै रेखा थापाजी कता हुनुहुन्छ कुन्नी, र मञ्चमा आसीन रहनुभएका हाम्रा अन्य केन्द्रीय सदस्य, पूर्व मन्त्री लगायत विभिन्न पदमा रहनुभएका, तह र तक्पामा रहनुभएका साथीहरू र उपस्थित चाँगुनारायण नगरपालिकाका सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू, आज अध्यक्षको साह्रै व्यस्तताको कारणले गर्दा अघि नै बोलेर गइसक्नु भएको थियो र उहाँबाट धेरै कुराहरू आइसकेको छ। र त्यस्तै गरेर पूर्ववक्ता साथीहरू ज्ञानेन्द्र शाही लगायत रेखा थापा सबैले यहाँहरूलाई धेरै कुराहरू भनिसक्नु भएको छ। म धेरै कुराहरू भन्न चाहन्न साथीहरू। वैशाख 13 गते 30 गते, वैशाख 30 गते स्थानीय निर्वाचन आएको छ। यो देश धेरै ठुलो दलदलमा फसेको छ। यो दलदलबाट हामीले निकाल्ने हो भने घर घरबाट हामी आन्दोलित भएर यो देश र जनताको लागि मुक्ति दिलाउनलाई अगाडि बढ्नु परेको छ। त्यो आन्दोलित हुने भनेको माओवादीको जस्तो आन्दोलित हुने होइन, नेपाली जनतालाई काटेर आन्दोलित हुने होइन, यो देशका पुलहरू भत्काएर आन्दोलित हुने होइन, दूरसञ्चारका टावरहरू भत्काएर आन्दोलित हुने होइन, यो देशलाई लगेर विदेशमा लगेर 12 बुँदे सम्झौता गरेर देश बिक्री गर्ने बैना लिएर आउने खालको आन्दोलित हुने भनेको होइन। देश बचाउनको लागि आन्दोलित हुने हो, जनतालाई यो अवस्थाबाट मुक्ति दिलाउनको लागि आन्दोलित हुने हो। र तपाईहरू आज फर्किएर घर घरमा गएपछि घर छिमेकी टोल र हिजोसम्म नबोलेका साथीहरूलाई पनि तपाईहरूले बोलेर गएर कुरा गरेर अब हामी यो देश बचाउनको लागि आन्दोलित भएर एक ढिक्का भएर वैशाख 30 गतेको निर्वाचनमा राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्हमा भोट हालेर विजय गराउनुहोस्। तपाईहरू पूर्ववत रूपमा राम राज्यको रूपमा यो देशलाई तपाईहरूले पाउनुहुनेछ भएर तपाईहरूले बोल्नुहोस्। त्यसलाई पुरा गर्नको लागि हामी तयार छौँ, हामी गरेर देखाउँछौँ। साथीहरू, हामी यो भाषण सुनेर मात्रै केही हुनेवाला छैन, हामी राष्ट्रवादी हौँ भनेर मात्रै केही काम छैन। राष्ट्रवादीहरूको जमिन ठुलो छ, हामीले खेती गर्न नसकेर हामी दुखी भएका हौँ। राष्ट्रवादीले यो देश बेचुवाहरूलाई भोट हाल्नलाई यिनीहरूले यो देशलाई बन्धक बनाएर यो देशमा एउटा युद्ध मैदानमा परिणत गर्ने योजना तर्जुमा बुनेर बसेका छन्। यो निर्वाचनमा राष्ट्रवादीको जित भएन भने यो देश अफगानिस्तान हुन सक्दछ, यो देश युक्रेन जस्तो हुन सक्दछ। त्यहाँका जनताहरू अहिले शरणार्थीको जीवन बिताउनु परेको छ। शरणार्थीको रूपमा गएर विदेशमा बस्न पनि ठाउँ पाइराखेको अवस्था छैन। त्यही अवस्था हाम्रो हुने अवस्था आएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनाव जिताउनको लागि हामीले तपाईहरूसँग यी सब कुरा गरिराखेको छैन। यो देशका नेपाली जनताहरूलाई शरणार्थीको जीवनबाट, शरणार्थी बन्न जानबाट रोक्नको लागि र सम्पूर्ण यो देशमा सबै कुराहरू हुँदाहुँदै पनि हामी भिखारी बन्नु परेको छ। आज हेर्नुहोस् त यो देश चाँगु नारायणको एउटा आज यो प्राकृतिक सौन्दर्यता, नेपाल आमाको सब प्राकृतिक सौन्दर्यता, यो देश 70% भन्दा बढी प्रकृतिले निर्माण गरेको देश, 30% दूरदर्शिता भएर भ्रष्टाचार देश बनाउने बित्तिकै कोहीसँग भिख माग्नु पर्ने अवस्था हुँदैन। यो देशमा दैनिक बगेर गएको पानीलाई विद्युतीकरण गरेर मात्रै यो देशमा विश्वका राम्रा राम्रा उद्योगहरूलाई विश्वकै सबभन्दा सस्तो मूल्यमा हामीले विद्युत दियौँ भने ठुला ठुला उद्योगहरू यहाँ आउँदछन्। ती उद्योगमा हाम्रा नेपाली युवाहरू र हाम्रा पढेलेखेका युवाहरूले त्यो उद्योगपतिहरू र उद्योगमा काम गर्दा गर्दै हामी पनि त्योभन्दा ठुलो उद्योगपति भएर यो देशलाई धेरै ठुलो विकासमा हामी लान सक्ने थियौँ। 46 साल पछाडि पञ्चायतले 30 वर्ष शासन गर्दा बनाएका उद्योग धन्दाहरू र पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मबाट बनेका महेन्द्र राजमार्गहरू समेत हिँड्न नहुने अवस्थामा जर्जर बनाइदिएको अवस्था छ। उद्योग धन्दाहरू सब बेचेर युवाहरूलाई खाडी मुलुक र मलेसियाको जङ्गलमा काठ चिर्ने काम गराएर राखिएको छ। आज यसको जवाब छ यी विदेशीहरूका दलालहरूसँग यसको जवाब छ, सोध्नुपर्ने बेला भएको छ अब। र आगामी निर्वाचनमा यहाँहरूले कम्मर कसेर हरेकको घर दैलोमा गएर यी कुराहरू तपाईँहरूले राख्नुपर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धेरै कुराहरू बोल्नुपर्ने भएको छैन। अहिले गरिराखेको भ्रष्टाचार, अहिले गरिराखेको दुई तिहाई बहुमतलाई किन ढालियो भनेर सोध्नुहोस्। यो 17,000 मान्छे काटेर यो संसदीय व्यवस्था काम छैन, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्नेहरूलाई सोध्नुहोस् एकपल्ट। फेरि यही प्रधानमन्त्री हुनको लागि रहेछ भने, आफ्ना परिवारलाई परिवारवाद हुनुपर्ने रहेछ भने के 17,000 मान्छेको टाउको काटेर आउनुपर्ने थियो र? जसले टाउको मूल्य राखेर हिँड्नेहरूसँग अहिले टाउको जोडेर यो देशको 5 दलीय गठबन्धन भनेर हिँडिएको छ। यो कुनै सिद्धान्त छैन, राष्ट्रको पक्षमा सोच छैन, जनताको पक्षमा कोही सोच छैन। एउटै गीत पीरले आज सिंगो पार्टीको जग हल्लिएको छ। सम्पूर्ण कार्यकर्तादेखि नेतासम्म पीर भएर थल परेको अवस्था छ। र त्यति मात्रै नभएर एउटा स्वतन्त्र नागरिकले देखेको कुरालाई गीतमा प्रस्तुत गरे बापत उसलाई धरपकड, डर, धाक, धम्की देखाएर मैले सुनिराखेको छु। हिजो मात्रै त्यो गीतको केही शब्दहरू र परिवर्तन गर्न लगाइयो भन्ने मैले सुनेको छु। यही हो अग्रगमन, यो निरङ्कुशता हो कि होइन? विरोधीहरूलाई कत्ल्याम गर्ने, सफा गर्ने यो निरङ्कुशता भनेको के हो? नेपाली शब्दकोशमा निरङ्कुशता भनेको के रहेछ? यो म सोध्न चाहन्छु यिनीहरूलाई। त्यसले गर्दा साथीहरू, हामी वास्तवमै अरू दुईटा कार्यक्रममा जानुपर्ने थियो। तपाईँहरूसँग केही शब्द राख्न उति टाढाबाट आइसकेर तपाईँहरू आयोजकले र यसमा पनि मलाई मन परेको नगरपालिका चाँगु नारायण नगरपालिकामा तपाईँहरूले मलाई बोलाएर मलाई मेरा केही शब्द राख्ने मौका दिनुभयो। तपाईँहरूसँग घर घरमा गएर मलाई भेट्न धेरै समय लाग्ने थियो, यही प्राङ्गणमा, यही आमसभामा भेट्ने मौका दिनुभयो र मेरा कुराहरू पनि सुनिदिनु भयो। मैले भन्नुपर्ने धेरै थियो, तर मैले भन्नु नै नपर्ने अवस्था आइसकेको छ देशमा। छर्लङ्ग छ घाम जस्तो, कुन कुन पार्टीले, कुन कुन नेताले यो देशलाई कति क्षत विक्षत र बर्बादी गरेको छ भन्ने कुराहरू तपाईँहरू नै ज्ञाता हुनुहुन्छ। त्यसो भएर यिनीहरूको अगाडि यिनीहरूको बारेमा धेरै बोलिराख्नुभन्दा पनि जनताको सेवा र जनताको सुरक्षा, जनताको काम गर्नुमा जी भलो हुन्छ भन्ने मैले सोच राख्ने व्यक्ति। त्यसले गर्दा तपाईँहरू पनि जनतालाई नेता बनाएर तपाईँहरू सेवक बनेर अगाडि बढ्नुहुनेछ भन्ने मैले शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय राष्ट्र, जय जनता।